दिनको 1 मिनट 2 मिनट आफ्नो घारलाई चाहिँ वरिपरि हेर्न पर्ने रहेछ। आसनमा चाहिँ
यतापट्टिबाट आउनु, यताबाट ल सबैजनाले हेर्न पर्यो।
यताबाट आउनु सबैजना। यो झुम्रोमा चाहिँ हामीले मोबिल लगाएर, यो मोबिल छ, मोबिल लगाएर हामीले छोडिदिएपछि यहाँ कमिला माथि उक्लिँदैन, अलिअलि खरानी पनि राख्न सकियो। कमिला अत्याधिक भएको ठाउँमा चाहिँ के गर्न सकियो भन्दाखेरि खरानी पनि राख्न सकियो। र यो मोबिल टालोमा भिजाएर यो टालो चाहिँ भोलि स्ट्यान्ड लिएर गइसकेपछि एउटा मोबिल चाहिँ चढेको मोबिल जहाँ पनि पाइन्छ, त्यो मोबिल ल्याएर यो टालो भिजाएर छोडिदिनु भयो भने सरर यो मोबिल तल बग्छ, माथि चाहिँ कमिला जान पाउँदैन है। अब यो घार खोल्ने क्रममा सबैभन्दा पहिला चाहिँ हजुरसित अब भोलि भन्दाखेरि थोरै सङ्केत गर्नु पऱ्यो पहिला।
हामी आयौँ,
हामी आयौँ, हामी खोल्दैछौँ यसलाई भनेर है। दिदी चाहिँ एकदम टाठे
दिदी टाढो।
हामी आयौँ।
होइन। अलि यसरी सङ्केत गरिसकेपछि यसलाई सट्ट यसलाई निकालेर यसलाई के गर्नु पर्यो, यतापट्टि पछाडिपट्टिको भागमा चाहिँ यसरी राख्ने। हामीले के हेर्ने पहिला, दुश्मन छ कि छैन यहाँ भनेर हेर्ने। यो त अलरेडी लगाएको छ नि यहाँ, यो कहिले पनि नफाल्ने जाली। यो जाली चाहिँ हजुरहरूले चाहिँ चेतेर फाल्नु चाहिँ भएन होइन, उक्काएर फाल्नुभयो अब लैजाने मौरीमा उक्काउनु भएन क्या होइन, आएकै थिएन।
होइन, थिँदै थिएन।
अब लैजानीमा आउँछ, उक्काएर नफाल्ने यो जाली है। अब यहाँभित्र दुश्मन भइहाल्यो भने नि यहाँबाट मौरी।
पानीको ठाउँमा मोबिल भयो क्या यहाँ।
अब यसलाई बिस्तारै यहाँ यता हेर्दाखेरि यहाँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यहाँ पनि रानो बसेको हुन्छ, त्यसलाई पहिला आफूले हेर्नु पर्यो होइन। हेरिसकेपछि अब रानो छैन भनेदेखि यसलाई के गर्नु पर्यो, यहीँ यसरी अगाडिपट्टि
राख्ने।
है। सुरुबाट हेरौँ है,
यहाँ मैले हेरेँ त
अगाडि जानु पर्यो।
यो छेउमा के राख्छ भनेको थिएँ मैले, यो महको भागै छ यसमा छेउमा है। अब यो मह बनाउँदैछ भनौँ न है, यो छेउपट्टि के रहेछ, मह रहेछ, यसमा रानी चाहिँ छैन, यसलाई थोरै उतापट्टि राखौँ। अब हेर्ने भएपछि जुन पोजिसनमा यो यसरी चाहिँ हजुरहरूले उचाल्दाखेरि जुन पोजिसनमा उचाल्नुहुन्छ नि, यही पोजिसनमा राख्नु पर्यो है।
नजानु नजानु दिदी, त्यसरी
राख्नु पर्यो।
अब
हल्ला नगरौँ त।
हल्ला नगरौँ, सुनौ मात्रै एकछिन, अनि त्यसपछि क्वेसन गर्नु होला है।
सुन न,
त्यसमा पनि रानो
यो हेर्दाखेरि सर्लक्कै यो अहिले चाहिँ जति पनि देख्नु भएको छ यो के को बच्चा हो, करिब मौरीको बच्चा हो।
कर्म
माथिपट्टि के छ, मह छ।
म
अब यो साइडमा चाहिँ कुट हुनुपर्ने, यसमा चाहिँ बच्चा मात्रै बढी भयो है। अब हामीले रानी हेर्नु पर्यो,
रानीहरू रानीको साथ छैन छैन।
यसमा रानी छैन। अब यसलाई कुन पोजिसनमा थियो, यो भक्कसी निक्लिँदै गरेको बच्चा यो चाहिँ यहाँ यो के गर्छ भन्दाखेरि मुख गाडिहाल्छ क्या तल, खान्की चाहियो यसलाई। के हुन्छ यो भक्कसी निक्लेको बच्चा भोका टाइपको हुन्छ, भोक धेरै लाग्छ र यो माथि माथि माल राख्ने भनेको यो माथि जानलाई चाहिँ यो खानालाई राखेको चिज भयो है।
भोगा
यसलाई यहाँ मैले जुन पोजिसनमा थियो त्यही पोजिसनमा राखेँ मैले यसलाई। अर्को फेरि उचाल्नु पर्यो, यसमा पनि के छ, सर्लकै ब्रुड छ। यो नयाँ चाका भर्कसी भर्कसी बन्दै गरेको चाका छ है यसमा। यसमा पनि रानी मौरी छैन
छैन, देखिएन, छैन।
छैन है यसमा नि। यसलाई कहाँ राखियो, हिजो मैले कहाँ राख्ने भनेर सिकाएको थिएँ, दुईवटा मौरीको बिचमा है, यहीँ यो बिचमै छ अहिले।
माझा माझा।
यो बिहान राखेको भएर यसलाई उठाएको छैन, भोलि हेर्ने भने यो उठाइसकेको हुन्छ है, उठाउँदै गरेको पनि होला यहाँ। ल यो पनि आधार चाका हो। यसमा अन्डा सर्लकै पारी छ भनेपछि यसमा रानी सम्भवतः यसमा हुनुपर्छ। यसमा अलिक घोरिएर हेरौँ है हामीले। यो पनि आधार चाकै हो, यसमा अन्डा, ल अन्डा चिन्नु पर्यो रानी। यो देखाउँ त, फेरि यहाँ देख्नुभयो, फेरि
अलि ढलक ढलक ठुलो लामो हुन्छ कि अरूभन्दा मोटो।
रानी मौरी।
हजुर।
यता पनि देखाउनु पर्छ सर।
ल कता यता यता हेरौँ त।
मैले देखेँ,
अब उहाँ माथि गएर बसेर देखिँदैन,
मैले देखेँ,
लामो
देख्नुभयो यी। ल कता फेरि यहाँ यो यी रानी मौरी है।
देखि देखि
यो कस्तो टाइपले हिँडे? यसरी हिँडे।
झलक झलक यसरी यसो गरौँ त भिडियो।
अब कुमारी,
तल उता गयो।
आउँदै पहिलाबाट आउँदै
मैले देखेँ।
अब हामीले चिन्नु पर्यो अन्डा।
अन्डा चिन्नु पर्यो है हामीले त।
यसलाई धेरै बेर राख्न हुँदैन है, चाँडो आउनुहोस्। ल नहेरेको मान्छे आउनु त।
अर्को गरेर देखाइदिने।
यो चाहिँ रानी मौरी हो, यो रानी मौरी हो।
हजुर
यो यहाँ देख्नुभयो?
अन्डा हेर्नु। बुझेँ बुझेँ बुझेँ।
अब कापीले त्यसैलाई नउठाउनुहोस् है।
बाहिर
ल हो, हेरेको म पछाडि जानु।
अन्डा हेरेको मान्छे बाहिर जानु, देख्नुभयो अन्डा?
हो हेरेको मान्छे
ल हेरी अन्डा
हेर्नु मान्छे बाहिर आउनु त।
पछाडि जानु।
देख्नुभयो भित्र सानो लिखा जस्तो,
हेरेँ नि त्यो त धेरै मान्छे बाहिर आउन।
सानो लिखा जस्तो छ नि, यहाँ हेर्नु ल, सानो लिखा ढलक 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 ढल्केर यसरी हिँडेको छ भनेदेखि के रानी मौरी हो त?
हो नि रानी
भाले लगाइसकेको रानी मौरी हो, यसले अन्डा पार्न सक्षम छ भन्ने कुरा बुझ्नु पर्यो।
ल भाले लगाइसकेको अन्डा हेरेर
तपाईँले देख्नु भएन रानी? यही हो, हेरी हो।
ठुलो छ त।
अब यो अहिले कुमारी रानी भइदिएको भएदेखि यो सर के गर्थ्यो भन्दाखेरि उनीहरू माथि गर्थ्यो।
पेट नि ठुलो हुने।
अब यो मौरी माथि चढेको छ, यो मौरी माथि चढेको छ कि चढे होइन?
चढे चढे
चढे होइन भनेपछि यो के हुन्छ भन्दाखेरि यसले भाले लगाइसकेको यो अन्डा पारिराखेको रानी हो भन्ने कुरा बुझ्नु। मौरी माथि माथि घिस्रेर माथि माथि कुकुर्यो भनेदेखि त्यो के हुन्छ भन्दाखेरि
कुमारी।
भाले खोजेको
कुमारी रानी हुन्छ।
ल हेर्नुभयो, ल आउनु त।
एकचोटि भाले लगाइसकेपछि अर्कोचोटि भाले लाग्छ कि लाग्दैन?
अन्डा देखिएको छ।
कसरी त अनि स्पर्म कहाँबाट गर्छ त?
सबैले देख्नुभयो कि देख्नु भएन?
एकचोटि भाले लगाइसकेपछि त्यसले चाहिँ उसको जीवनकालभरि चाहिँ स्पर्म
त्यही छ कता छ।
यी रानी, फेरि रानी
ऊ
कालो कालो अलिक फरक हुँदो रहेछ।
भयो। ल अलिकति पछाडि जानु
कालो कालो ठुलो छ नि।
ल जाम जाम, ल पछाडि पछाडि
अलिकति फरक हुँदो रहेछ है,
भयो कि भएन? अब सबैले
भयो।
अब यसलाई के गर्ने भन्दाखेरि यही राख्ने, जुन पोजिसनमा राखिएको थियो त्यही पोजिसनमा राख्ने है।
अलि लामो भएको ए कहाँ कालो रहेछ।
अब घार हेरिसकेपछि सबै हेर्नु पर्यो क्या, यसमा के छ भन्ने कुरा। भाले त देख्नु भएन हजुरहरूले, भाले देख्नुभयो?
देखे आएन
अब रानी देख्नुभयो, अन्डा देख्नुभयो, करिम मौरीको चाका देख्नुभयो, करिम मौरीको ब्रुड कस्तो हुँदो रहेछ भन्ने कुरा देख्नुभयो होइन।
देखियो।
अब भाले मौरी चिनौँ है हामीले है। यसमा सम्भवतः हुनुपर्छ,
राइनो
यसमा पनि छैन। अब हेर्नु सर्लक्कै यसले सबै टालेको छ यो।
छैन
अब यो एक हप्तामा यो टमक्कै यसलाई सुपर राख्नुपर्ने बेला हुन्छ यो है। यो बच्चा निक्लिसकेपछि के हुन्छ भन्दाखेरि सबै यहाँ भरिन्छ, भरिसकेपछि सुपर माथिपट्टि यो तलको भरिएपछि मात्रै माथिपट्टिको भाग राख्ने।
माथिको राख्ने,
अब तपाईँहरूलाई घार जाँदाखेरि जहिले पनि दुईवटा जान्छ क्या, एउटा तल्लो एउटा माथिल्लो।
माथि
यो तल्लो मात्रै हेरिरहेको छ नि हामीले, यो भरिसकेपछि माथिल्लो चढाउनु पर्यो।
बल्ल माथिल्लो हाल्ने।
बी ब्रेड हेर्नु पर्यो।
पहिला अगाडिको मान्छेले हेर
ल हेरौँ त, अब यति यति गरेपछि यो हेर, यो तलपट्टि हेर्नु त, यो सर्लक्कै यो बी ब्रेड है।
ल हो पालै पालो हेर्दै जाम।
यो रोटी जस्तो बनाएर खाँदै राखेको छ नि, यसलाई भन्छ बी ब्रेड।
पहेँलो।
पोलन छैन यहाँ।
यतापट्टि अर्को साइडतिर हेरौँ त, हेर यो के को मिक्स हुने भयो, पोलन र महको मिक्स गरेर राख्यो भने के बन्ने रहेछ, बी ब्रेड बन्ने रहेछ। यो चाहिँ सङ्कटको बेलामा खाना, स्टोर खाना।
ल अब पछाडि जाऊँ, हामी पछाडि जाऊँ।
ल हेर्नु त,
हजुरहरू आउनु ल अगाडि, नहेरेको अगाडि आउनु है, नहेरेको अगाडि आउनु। ल नहेरेको जति अगाडि जानु, हामी पछाडि आयौँ।
पहेँलोलाई भन्दो रहेछ, के भन्दो रहेछ, बी ब्रेड भन्दो रहेछ होइन।
को दिदीलाई हेरे नसहनी, म त्यो दिदीलाई टोकाउनु पर्यो होला होइन, म नसहनी एलर्जी
हो मैले त्यही भएर त अलिअलि
जुन पोजिसनमा हजुरहरूले यो घारको चाहिँ यो फ्रेम निकाल्नुहुन्छ त्यही पोजिसनमा चाहिँ यहाँ घारमा राख्नु पर्यो है।
अलिअलि चाहिँ चिनी हो, रानो चाहिँ चिने, रानो र भाले चाहिँ चिने।
यताउता यताउता फर्काउनु भएन।
सिधै सिधै कुरो भएन यो।
मैले टोकेँ
अब यसलाई यसरी फर्काएर राख्नु हुन्छ कि नहुने?
नहुने।
हो, नहुने। जुन पोजिसनमा छ त्यही पोजिसनमा राख्नु पर्यो।
त्यति हो। ए
यतापट्टि कुट पोलन र चाहिँ महको मिश्रण राखेको छ यतापट्टि। हेर्नु चाहिँ सर्लक्क यो मह हो पुरै यो हो। यो छेउपट्टि के हुँदो रहेछ, हाम्रो यो घार पुरै भरिसक्यो होइन, पुरै भरिसक्दा यो छेउपट्टि के राख्छ उसले, मह राख्छ।
अर्को भाले त देख्नै पाइएन।
मह किन राख्छ अरे? तापक्रमको लागि पनि राख्ने भयो, आफ्नो खानाको निम्ति।
प्योर येल्लो चाहिँ पोलेन अनि अलिकति खैरो खैरो जस्तो भएको नकाट्ने।
तलको मह काट्ने कि नकाट्ने?
पोलन सुक्खा हुन्छ, बिब्रेड अलिकति मह मिसिएको भएर अलिक मोइस्ट हुन्छ।
अब हजुरहरूलाई मैले भालेको कोष देखाएको थिएँ क्लास। ल भन्नु त क्वेसन, यो म छोप्छु अनि क्वेसन गर्नु है। ल भन्नु। यो प्रत्येक घारमा देखिने कुरा होइन त, है।
रानी निकाल्ने बेला
प्रत्येक घारमा त्यो रानी निकाल्दा मात्रै हजुर।
हो। अब चाहिँ रानी
कसरी हेर्ने
अब म तपाईँलाई कुन सेल पनि देखाउँछु है।
रानो कस्तो हुने थाहा हुन्छ।
ओके,
सेल त मैले चिन्छु, सेल त चिन्छु मैले।
अब यसलाई अहिले हामीले कस्तो थियो पोजिसन, उतापट्टि थियो, हामीले उतापट्टि खिच्यो, यसलाई पछि चट्ट यहाँ समातेर चट्ट यतापट्टि खिच्नु पऱ्यो।
अलि ठुलो हुन्छ यस्तै तान्ने।
यतापट्टि खिच्दाखेरि हेरी यतापट्टि हेर्नु पऱ्यो, मौरी थिचिन्छ कि थिचिन्न भन्ने कुरा है। ल, यसलाई यसरी राखिदिनु भयो भने के भयो,
जस्तो थियो पहिला त्यस्तो
रोक्यो क्या
जस्तो पोजिसनमा थियो त्यसलाई।
बराबर पोजिसन।
अब यो ढक्कन हामीले के गर्नु पर्यो, यो जाली लगाएको कता फर्काउने, माथि फर्काउने है।
अन्त पहिलाको अब जाली लागेन, आएन।
जाली हामी छोड्नै सकिन्छ।
अहिले के थियो, जाली हजुरले ठोक्नु पर्दैन, अहिले ठोकेरै आउँछ है,
जाली लाएको आउँछ, अहिले लाएको आउँछ है।
त्यहाँ
नफाल्ने
नफाल्ने।
त्यो पुरानो घर छ आफैले।
टोक्नी टाइपको हुन्छ, अलिकति हजुरहरू बच्न पर्यो है।
अब जाँदैनन् नजिक।
ए ल घाम
अब हामी के हेर्दैछौँ, कुन सेल हेर्दैछौँ है।
कुन चाहिँ
यता आउनु है सबै। दिदी हेर्नुहुन्न, यता आउनु।
ल
टोक्नी भनेर त्यस्तो टोक्नी होइन, टोक्नी भनेर त्यस्तो टोक्नी चाहिँ होइन, अलिकति रिसा टाइपको हुन्छ क्या यो
टोक्ने मान्छे त्यो ऊ हो नि त, यो कुमारी भयो नि
ड्राइभर त
कुमारी
त नभएर।
फर्केर जाला जस्तो ड्राइभर त फर्केर जाला
रानी रानी आयो भनेर थाहा हुन्छ नि।
अरे तपाईँले यो त हेऱ्यो कता फर्काएर राख्ने भन्नु थियो?
सिजन अनुसार
सिजन अनुसार। अब जाडोमा यो पुर्ने होइन, गर्मीमा
सिजन अनुसार भयो, पुर्नी चाहिँ भयो त अनि यसमा हाल्दा फेरि
दायाँ बायाँ पारे नि भयो, यता पारे नि भयो, तर यसलाई चाहिँ जाडो समयमा यसलाई चाहिँ बन्द गर्नु है।
बन्द गर्नु पऱ्यो। हस् हस्।
कुन सेल मात्रै हेर्छौँ हामीले,
अरू केही हेर्ने कुन सेल हेर्छौँ यसमा?
क्विन सेल भनेको रानीको कोष, रानीकोष
रानी कोष त्यसैमा छ है।
हो हो
अब यो टाल्दै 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 गरेको चाहिँ कोष छ यसमा।
देखियो।
उठेको अलि उठेको हुन्छ।
यो गाईको थुन जस्तो हुन्छ, तलपट्टि भनेको थिएँ नि मैले होइन।
फ्रेमको तल्लोपट्टि हुन्छ।
यो यो चाहिँ हेर्नु त, हेऱ्यो
दुईवटा रहेछ यतापट्टि छ,
अलि उचालेर देखाइदिनु त सर, देखिनु ल
क्विन सेल। ल,
ए गाईको थुन जस्तो।
ल हेर्नु छेउको
अब यो मौरीलाई सबैभन्दा पहिला यो फ्रेम मैले उचालेकै भएको छैन के, तपाईँहरूलाई देखाउने भन्नुहुन्छ, जबरजस्ती गर्नुहुन्छ, जबरजस्ती मौरीमा हुँदैन के।
सबैलाई देखाउनु परेन।
अब यो यसलाई चाहिँ कसरी हेर्ने भन्ने कुरा मात्रै जान्न पनि पर्यो क्या हजुरहरूले। यसरी हेर्दाखेरि मिल्छ नि होइन, सबैलाई देखाउनु त पर्दैन हजुरहरूले।
हो त्यसरी।
अहिले मैले पो सबैलाई देखाउनु पर्ने यो यता र उता गरेको छु होइन।
हजुर हजुर।
सर त्यहाँ के हो एउटा कालो छ त्यही त होइन भाले मौरी।
भाले मौरी कालो हुन्छ, यो भाले मौरी हो, हेऱ्यो।
पछाडि भागमा नि छ सर। पछाडि भागमा नि छ कि सर।
मैले चाहिँ चिने, हामीले चिनेन त।
यसलाई मैले तपाईँहरूलाई कहाँ मार्ने है,
देख्यो भाले
यो पछाडिपट्टि भागमा
जम्मै के चाहियो, एउटा देखेर भयो नि भने भइहाल्छ नि।
दिदीले चाहिँ देखिहाल्नु हुँदो रहेछ।
यो भाले मौरी हेरी भाले मौरी हो।
होइन हाम्रो घारा
अब किन यो भाले मौरी आयो होला यो घारमा?
मोटो ए
यो घारमा भाले मौरी देखिएन
रानी चिन्नु भएन?
कुमारी रानी
भने पाल्नु भएको छैन है, पाल्न त नपालिकन थाहा पाउनु भयो।
कारणले अब यो रानीलाई आवश्यक पर्ने भएर भाले चाहिँ यसमा चाहिँ आकर्षण भयो।
अर्को अर्को घरबाटै आयो
हिजो मैले भनेको थिएँ नि हजुरहरूलाई होइन, अर्को घारबाट पनि यो घारमा चाहिँ भाले मौरी चाहिँ आउँछ है।
आयो आउँदो रहेछ।
एउटा कुरो प्लस गरेको 90 डिग्री 180 डिग्री र 45 डिग्रीको पैसा त्यस्तो कुरा देखाइदिए राम्रो
प्लस गर्नु त ल त अन्डा। अब यो क्विन सेल भएको ठाउँमा त्यो चाहिँ भेटिँदैन। क्विन सेल भएको ठाउँमा त्यो अन्डा पार्ने क्रमै छैन, पार्ने चिज छ यहाँ, अन्डा पार्ने चिज छ छैन भने त्यो अन्डा यहाँ खोज्न चाहिँ मिलेन।
त्यति छैन छैन छैन।
जरुरी छैन,
भएसम्म भन्नु।
भएसम्म है, भएसम्म होइन, म हुँदै हुँदैन।
सधैँ छैन।
अब यो चाहिँ तपाईँले यहाँ हामीले सेल दिइसकेका छौँ, सेल दिएको पनि हेर्नु पऱ्यो है।
अब यहाँ
सेल तपाईँलाई कहाँ दिने भनेको थिएँ मैले? बिचमा। कहाँ दिएछौँ हामीले? बिचमा हो। यो सेल चाहिँ दिइरहेको, तपाईँहरू त एकदम भाग्यमानी के, सबै कुरा यहाँ प्र्याक्टिकल भइरहेछ।
सबै थोक हेर्न पाइयो।
क्विन सेल पनि हेर्नु भएको, क्विन कसरी दिने भन्ने कुरा पनि देख्न पाउनुभयो। पानी परे भएदेखि यो मौरी हेर्न सकिन्थ्यो?
सकिन्छ हेर्नै मिल्दैन नि।
सकिन्थेन।
हिजो कस्तो भएको थियो है?
यो क्विन सेल यहाँ क्विन सेल कसरी दिनुपर्ने रहेछ, दुईटा मौरीको चाहिँ दुईटा त्यो चाकाको बिचमा चाहिँ दिइसकेपछि यो जीवितै छ भन्ने चाहिँ ऊ हो है, यसको सङ्केत प्रमाण। यो मौरीले घेरिराखेको छ नि मौरी, त्यो भित्र हामीले काटेर ल्याउँदाखेरि मऱ्यो कि क्यारे भन्ने कुरो चाहिँ थाहा पाउनलाई पनि यो जीवितै छ भन्ने प्रमाण हो।
हेरिरहेको
यो जसरी यहाँ पोको परेको छ नि होइन, यो जीवितै छ, यो देखाइदिन्छु एकचोटि, यो जीवितै छ भन्ने प्रमाण हो।
होइन कुमारी
यो मौरीले घेरेकोलाई यो भित्र चाहिँ चिज चाहिँ के छ? जीवित छ।
जीवित।
ल
सातचोटि
भयो,
ल भयो सर। भित्र मौरी जीवित छ,
यहाँभित्र रानी जीवित छ, जीवित छ र पो यो
रानी जीवित छ।
रानीको प्युपामा छ के
यसले ढाकेको न त ढाकेको छैन कि यसरी है।
हेर्छौँ हामी तपाईँलाई त हेरिरहनु भएको।
अब क्विन सेल पनि भयो। अब तपाईँहरूलाई चाहिएको के हो? 90 डिग्री नयाँ रानी, नयाँ रानी अब भए घरमा राखेको रानी हो, अर्कोमा छ त्यो नयाँ रानी नि हेरौँ ल है।
त्यो तपाईँ नयाँ रानी हाल्नु
अब यसलाई के गर्नु पर्यो? हामीले यहाँ क्विन सेल दिइरहेछौँ नि, यसलाई पहिला सबभन्दा पहिला जोगाउनलाई यहाँ यो दुईटा जोड्नु पर्यो। यसलाई धेरै धक्का दिनु हुँदैन है। अब यो रानीबाट भएन भने के गर्यो भन्दाखेरि एउटाभन्दा दुईटा बनाउनु खोजेको, यो रानी सेल त दिइहालियो, योबाट निक्लेन भने अर्को तयार गर्दैछ त्यहाँ हो।
दुईटा निकालेर
एउटाले भएन भने अर्को, एउटाले भएन भने अर्को, कति 8-10 वटा 15 वटा पनि निकाल्न सक्छ।
त्यसलाई फ्याँक्न भएन।
त्यसलाई फ्याँक्नु भएन है। त्यसलाई के गर्नु पर्यो? जस्तो थियो त्यस्तो। यहाँसम्म ठिक छ? ल क्लियर। अब यहाँ कुमारी रानी हेर्ने हो है हामीले।
ल सुनौँ है, त्यहाँ त्यता नआउनु दिदी।
दिदीलाई एउटा म टोकाइदिनु।
होइन, मलाई 10वटाले टोक्यो नि केही
अलि पालेकीले त अलि नहेर्नु न।
पालेकाले नि हामीले नि
अलि होइन, अलि अगाडि गएर
पालेकाले पाल्न त पालिएन, तर त्यति राम्रो
देखिएन।
भाले अलरेडी यहाँ छ।
ल
एउटा भाले छन् छन् सर, भाले छन्।
यो तलपट्टि घुम्रिएको के भन्छ त्यसलाई? लार्भा। प्युपा अवस्थामा जाने बेला भएको छ यो है, प्युपा अवस्था हुने बेला भएको छ यो। यो टालेको सबै होइन, यो चाहिँ यो टाल्न टाल्न बाँकी रहेको चाहिँ अब चाहिँ प्युपा हुने अवस्थामा छ होइन। यसमा चाहिँ लार्भा चाहिँ देखिँदैन। अब यो भाले मौरी चाहिँ आइसकेको छ होइन, रानी यहाँ देख्न पाइएको छैन है। भाले लाएर आइसकेको रहेछ भनेदेखि फेरि त्यही रानी पनि त्यो चाल कस्तो हुन्छ, ढल्किने।
दायाँ बायाँ
यी रानी हेर्नु है, हेर्नु कसरी
ऊ देखि
रानी त
लगाइसकी छैनन्। ऊ पाक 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 हेर्नु त घुसाएको, ल हेर्नु यो माथि मौरी माथि माथि चढ्छ
कुमारी रानी हो।
होइन। यो भाले लाउन ग होइन, हेर्नु त जानेवाला छ।
बाँकी
अब आज भोलिमा यो चाहिँ जान्छ,
बाहिर जान्छ
उडिहाल्यो, हेर्नुभयो होइन, आउँछ आउँछ आउँछ,
तपाईँले पठाइदिनु कति टाढो हुन्छ।
छोडिदिनु है, उडिहाल्छ,
यता यता
कहीँ हेरेको छ
आउँछ आउँछ क्या आउँछ, जहाँ भयो भने आउँछ।
ऊ यता यता पनि
अलि अगाडिपट्टि नभन है, यो यहाँ अलिकति गलत भयो, हजुरलाई देखाउन मात्रै मिल्यो। अब यो यसमा आएन भने यहाँ फेरि अर्को लफडा हुन्छ।
यहाँ यहाँ
आउँदैछ है, नातिनु है, यताउता हर्याङ हुरुङ केही नगर्नु है। बस्यो भित्र छिरो।
भित्र छिरो छिरो छिरो।
ल
ल भयो।
10 मिनटसम्म यो उड्न सक्छ। अब कुमारी रानी नि देख्नुभयो हो, कुमारी रानी के गर्दो रहेछ, भट्टै उडिहाल्दो रहेछ तपाईँले चलाइदिएपछि हो।
हो
ल
हाल्दो रहेछ, आउँदो रहेछ फेरि।
आउने भयो। धेरै घार नजिक नजिक छन् भने यो अर्को घारमा पस्न पनि सक्छ कि फेरि होइन, बाहिर उडेको उडै हुन पनि सक्छ। अब आइएस यो घारमा चाहिँ आयो कि, ल सोध्नु त
उनले मिटिङ गर्ने, कुमार रानीको मिटिङ भयो होला।
अहिले हुँदैन
होइन,
हुँदैन
त्यस्तो। कुमारी रानीको मिटिङ हुनलाई हिजो मैले कथा भनेको थिएँ, कथा त्यो कथा अनुसार जानु पर्यो।
हुँदैन।
अहिले यो समयमा हुँदैन। यो हेर्नु त बाहिर मौसम कस्तो छ। ल डोली चढाउनु पर्यो, बाजा बजाउनु पर्यो, कहाँ त्यतिकै बिहा हुन्छ
हो घुमाई घुमाई लान्छ कर्मी मौरीले।
कहाँ होइन?
ल मिलाइदिनु त दिदी, सबै काममा टाठी दिदी नै हुनुहुँदो रहेछ।
यसले अटोमेटिक रानी पनि आफै बनाउँछ होइन। चाँडो हामीलाई चाँडो चाहिएको छ भने क्विन सेल अन्त तयारी छ भने पनि दिन सकियो। क्विन सेल दिने आइडिया पनि हजुरहरूलाई त्यहाँ देखाएँ मैले होइन, अनि हिजो पनि क्लासमा पनि गराएँ होइन। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ रानी नै छ भने पनि कसरी दिन सकियो, यो लगाएको भएन
अगाडि कालो अगाडि
हो, त्यो कालो पर
होइन।
हो
अनि यसलाई रानी नै छ भने पनि क्विन केजमा राखेर रानी नै दिन सकियो। हाम्रो घार पहिला कहाँ थियो?
यो खुट्टा होइन,
त्यो एक बित्ता उता गयो, एक बित्ता यता आयो भनौँ,
एक बित्ता यता आयो। यसको पोजिसन पनि अलिकति मिलेको छैन, यसलाई थोरै अगाडि
है पढ्नु भएको नि, एक बित्ता यता एक बित्ता यता
सार्नु पर्यो।
हजुर।
अब यो घार हाम्रो सर्दै सर्दै उतापट्टि डिलसम्म पुग्छ, यो सर्दै सर्दै यहाँसम्म आउँछ है। यसको 2 मिटरको डिस्टेन्स चाहिँ पछि बनाउनु पर्छ यसलाई है। अब म सुरु गरौँ।
हजुर।
यो चाहिँ मह खाने भनेर राखेको घारपट्टि सारिदिइहाल्छु।
एउटा लगाइसकेको छ,
एउटा लागेको होइन, यो तल्लो चाहिँ फ्रेमको चाका, माथिपट्टि मौरी उकाल्नलाई सारेको चाका हो।
हजुर हजुर।
यसलाई चाहिँ सर्लगै उतापट्टि मैले सारिदिइहाल्छु। यसमा के छ? यसमा ब्रुड पनि छ, मह पनि छ, हेर्नु त सर्लगै है। गाईको थुन जस्तो छैन यसमा। अब त्यसपछि बन्छ, हामीले फुटालेपछि मात्रै बन्छ है। यसलाई कुन पोजिसनमा राख्नु पर्यो हेरी राख्नु पर्यो।
1 देखि 10, 10। अब 2 नम्बरलाई के गर्ने?
2 नम्बर उतै सार्ने, उतै सार्ने।
यहाँको 2 नम्बर
उतै सार्ने।
अब खुल्ला भइहाल्छ यो यहीँ राख्नुहोस्
त्यो भयो
होइन। यताको 2 नम्बर काट्नु पर्यो।
यो यताको 2 नम्बर, यो 9 नम्बर।
यतापट्टिको
जस यताबाट गर्दा त 2 भयो नि।
9 हो,
यतापट्टि
यो 9 नम्बर।
त्यो पाखा पाखा हिँड्छ टोक्छ कि नजिक जानु पर्छ।
यो 3 नम्बर यता आउनु पर्छ।
भाले चाका हेर्नु त, भाले कोष यो उठेको छ नि, होइन, यो उठेको भाले कोष भयो,
उठेको जति भाले कोष
टोपी लगाएको जस्तो भाले कोष।
टोपी लगाएको जस्तो है,
टोपी त सबैले लाउँछ,
सम्म छ। अलिक ब्रुड कम कम भएको थियो, यसलाई उतै राखौँ है। अब हजुरले भोलि हेर्दाखेरि आँखाले हेरेर पनि बाँड्न सक्नुहुन्छ क्या। यो तलपट्टि चाहिँ तपाईँको अन्डा भएको चाहिँ राख्नु पर्यो उता एउटा। यसमा रानी चाहिँ डिक्लियर गरेर छोडिदिउँ भनेको,
रानी देखिए
अलि फुटाल्न मिल्ने भइसकेको रहेछ यो, तैपनि हामीले यतापट्टि कति फ्रेम भयो?
3। उता पनि 3 भयो, उता पनि 3 भयो। 3 भयो। त्यो उता जान्छ।
माथिपट्टि आधार चाका अलिकति मिलेको भएन भने आधार चाका खाँदैन क्या मौरीले, हेर्नु त। माथिपट्टिको खायो होइन, तलपट्टिको खाएन। अब खाएन भनेपछि यसलाई
दिने।
रोग कहाँबाट सुरु हुन्छ त? यसैबाट सुरु हुन्छ। यसलाई यतापट्टि
यतापट्टिको
यसलाई यतापट्टि खिचिदिनु पऱ्यो। उतापट्टिको छ जुन यो मेन, यसलाई भाले मौरी छैन। भाले मौरी यसमा नभए नि केही प्रब्लम हुँदैन, तर तपाईँको अन्डा
हुनु पर्यो,
अन्डा हुनु पर्यो। अन्डा देख्नु भएको छ यहाँ तलपट्टि हेर्नु त, छ होइन? हो, तलपट्टि अन्डा भएको चाहिँ हामीले चाहिँ यसमा राख्नु।
तलको त काट्नु।
सर त्यसले किन निचारिदिनु भयो? बढी आयो, यो त पनि बढी भएछ, पनि मिल्दैन
यो खाइहाल्छन् एकैछिन।
गइसक्यो त।
यसलाई बराबर भयो।
बेलुका त्यसलाई टाढा लानु पर्यो।
कसलाई? यसलाई टाढा लग्यो नि होइन, कुनै लाइन टाढा लग्यो, यो यहीँ राख्ने घार हो। रानी पनि हेर्नु भएन तपाईँले, रानी अरूकै घरमा हेर्नुभयो, कुनमा पऱ्यो भन्ने कुरो यसमा पनि थाहा भएन। यो घरमै राख्ने घार हो होइन। अब बेलुका हजुरले नाङ्गो आँखाले हेर्नु पऱ्यो, यसमा मौरी धेरै छ कि त्यसमा मौरी धेरै छ हो। बेलुका कति बजे हेर्नुहुन्छ? 4 बजेपछि अथवा 5 बजेपछि हेर्नुहुन्छ। यसमा धेरै रहेछ भने त्यसमा झारिदिनुहुन्छ, त्यसमा धेरै रहेछ भने यसमा झारिदिनुहुन्छ है। मौरी मात्रै झार्ने है,
त्यो लिने र यसरी टकटक हो नि।
भयो, अब बराबर भयो। यसलाई के गर्नुहुन्छ, भरे एक बित्ता यतापट्टि सार्नुहुन्छ, त्यसलाई एक बित्ता उतापट्टि। भोलि आज केही गर्नुहुन्न यसलाई, भोलिको उसमा एक बित्ता उतापट्टि एक बित्ता यतापट्टि सारिदिएपछि यसको बिहान होइन बेलुका है।
हुन्छ बेलुका
अब हामीले के के सिकियो आज? मुडे घारबाट आधुनिक घारमा सार्ने होइन, रानो चिन्नुभयो, भाले मौरी चिन्नुभयो, करम मौरीको चाहिँ चाका, भाले मौरीको चाका, घार विभाजन होइन, सबै भयो, धेरै नै भयो।
आधुनिक घरमा चाका चिन्यो, चाका
यति सिकेपछि त इनफ हुन्छ त होइन।
अनि
रानी घर, रानी कस्तो ठाउँमा बस्दो रहेछ भन्ने कुरो थाहा भयो होइन।
रानी हाल्न लागेको रानी, कुमारी रानी
कुमारी रानी, कुमारी रानीलाई धेरै बेर बाहिर निकाल्नु हुन्न होइन,
भन्ने हुन्छ।
त्यो बोलेको सुन्न आउनु कि हाँस्न आउनु नि।
उहाँलाई रतेउली बजाइदिनु पऱ्यो। रतेउली बजाइदियो भने उहाँ नाच्नुहुन्छ सिक्नुभन्दा पनि। अब यो धेरै बेर यो घार खोलेर राख्नु चाहिँ भएन।
हुँदैन, भएन, सबजना बन्द गरिदिइहाल्नु पर्यो।
यसमा
अहिले खाली डन्डा भरे भोलि भइहाल्छ, त्यसलाई अहिले चाहिँ के गर्नु पर्दैन, आत्तिनै पर्दैन है। ल
त्यो भरेर राखिदिए पनि हुन्छ यसमा। अहिले राख्नु परेन।
अहिले राख्नु परेन, भरे अथवा भोलि पर्सि राख्दा नि केही
ए
खाली
जाने भयो।
फ्रेम भन्नु खोजेको। ए इन्जिनियर साहब,
हजुर हजुर
के अरे त्यो जाली त स्टेनलेस स्टिलकै हो नि होइन?
भरे छुट्याएर।
सानो जाली के लाग्छ नत्र
ए अब यो घार पहिला यो एक बित्ता एक बित्ता सार्नु परेन होइन, तपाईँलाई चाहिँ क्विन पठाउनु पर्यो। क्विन चाहिँ अनिवार्य रूपमा तपाईँको घारमा हुनु पर्यो। यो घार यहीँ हुने भयो, यो घार चाहिँ पछाडिपट्टि राखिन्छ, हजुरलाई सरसरी मौरी हालिन्छ, रानी देखाएर अनि हजुरलाई पठाइन्छ। यो घार जस्ताको तस्तै यथावत यहीँ रहन्छ।
यो अहिले यो छुट्याइयो। अब यो मैले अहिले लिएर गएँ भने यहाँ कुइन लाएर लिएर जाने।
होइन, यो बुझो लाएर लिएर जानु,
बुझो हुन्छ, जाली हुन्छ बुवा।
जाली लगाएर लानु पर्यो।
जाली लगाएर लैजानु पर्यो है।
मुडे घारबाट आधुनिक घारमा मौरी कसरी सार्ने भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेको छु म। यो सबैभन्दा पहिला हामीले राम्रो ब्रुड भएको अन्डा भएको चाका हामी लिएर आधुनिक घारमा राख्दैछौँ। यो चाका चाहिँ अर्को घारबाट हामी स्वच्छ गोलाबाट निकालेर ल्याइएको चाका हो। हामी मुडे घारबाट आधुनिक घारमा मौरी सार्दैछौँ र यसमा हुनुपर्ने कुराहरू सबै कुरा हुनुपर्दछ। जुन चाहिँ महको मात्रा पनि यसमा भयो भने राम्रो, ब्रुड हुनुपर्यो, अन्डा पनि हुनुपर्यो। त्यो हिसाबले हामीले यो घारलाई सार्दैछौँ। यसमा हजुरहरूले देख्न सक्नुहुन्छ, हामी सबै कृषकहरू जुन ब्यास नगरपालिकाका कृषकहरूलाई लिएर हाम्रो फर्ममा भिजिट गराउँदै र उहाँहरूलाई सिकाउँदै छौँ। हामी किसानलाई जस्तो मौरीले चाहन्छ त्यस्तै कुराबाट सिकाउनु पर्दछ। सो हिसाबले हामीले सिकाउँदै पनि छौँ र यो मुडे घारबाट आधुनिक घारमा मौरी हाल्ने क्रम जारी छ। यसमा अडियो चाहिँ मिस्टेक भएको कारणले म आफै यसमा बोल्दैछु। जुन चाहिँ हामीले अब एउटा खाली फ्रेम राखेर एउटा खाली फ्रेम छेउतिर राख्नुपर्दछ भनेदेखि त्यसपछि ब्रुड सहितको त्यो चाकालाई हामीले आधुनिक घारमा राख्छौँ। हामी अब यो आधुनिक घारमा राखिसकेपछि हामी यसलाई क्विन गेट लगाउँछौँ र मुडे घारको दुईतिरको बार हामी खोल्दैछौँ, जुन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी नै हजुरहरूले गर्नुहोला। हामीले बार निकाल्दैछौँ, कतापट्टि चाका लगाएको छ भन्ने कुरा अनुमान मुडेघारमा गर्न सकिन्न र दुवैतिर खोल्यौँ हामीले। हजुरहरूले पनि यसरी नै दुवैतिर खोलेर मुढाबाट आधुनिक घारमा मौरी सार्ने विधिलाई अपनाउन सक्नुहुनेछ, जुन हामी अन्तिमसम्म हजुरहरूलाई यो विधिबाट गर्दा मुडेघारबाट आधुनिक घारमा सार्दा 100% सक्सेस भएको छ र त्यही अनुसार ब्यास नगरपालिकाबाट हामीले 5 दिनको तालिमको अन्तरालमा हामीले कृषकहरूलाई हाम्रै फर्ममा भिजिट गराई जुन चाहिँ तालिम दिइरहेका छौँ। हजुरहरूले पनि यसरी नै गर्न सक्नुहुन्छ। यो भिडियो पुरा हेर्नुभयो भनेदेखि किसानले मौरी पाल्न सक्ने खालको भिडियो हामीले बनाएका छौँ।
यो चाकालाई बिस्तारै बिस्तारै यसरी चक्कुको सहायताले काट्नु पर्दछ। हामीले नर्मल चाकाहरू जुन चाहिँ आधुनिक घारमा राख्नु पर्दैन, त्यो निकाल्दा पनि हुन्छ। जुन ब्रुड सहितको चाका छ हामीले बाँधेर यो आधुनिक घारमा राख्छौँ। जुन हजुरहरूले देख्न सक्नुहुन्छ यसरी चाका बाँधेर अथवा चाहिँ सिलाएर भनौँ, जे भन्दा हजुरहरूलाई सहज लाग्छ त्यही गर्नुहोला। यसरी हामीले माथिपट्टिको मह त्यति धान्न नसक्ने भएको कारणले हामीले काटेर ब्रुड मात्रै त्यसमा अलरेडी महको चाका ब्रुडको चाका हामीले राम्रो खालको ब्रुड राखेका छौँ भने यो ब्रुडलाई पनि नाश नगर्ने तरिकाबाट हजुरहरूलाई सिकाउन पनि गइरहेका छौँ र आम हामीले राम्रोसँग सिकाइरहेका छौँ। दिदी एकदम एक्टिभ भएर अगाडि सरेर काम गरिरहनु भएको छ। उहाँले धेरै कुरा पनि सिकिसक्नु भएको छ। हजुरहरूले पनि यसरी गर्नुभयो भनेदेखि आफ्नो घार सुरक्षित गर्न सक्नुहुनेछ। यसलाई पनि फेरि हामी राख्छौँ। यति राम्रो ब्रुड लगाएको छ यो हाम्रो मुडे घारमा। हामीले किसानहरूकै लागि भनेर यो माथि जङ्गलमा परेको पासोमा थियो यो मुडे घार, हामीले ल्याएर हामीले सिकाइरहेका छौँ। बिस्तारै बिस्तारै यसरी चाकाहरू सबै काटेर आधुनिक घारमा चाहिँ सार्न सकिन्छ। यो धेरै राख्दा पनि त्यति राम्रो हुँदैन, ठिक्क 4वटा 5वटा जति राख्नु होला, त्योभन्दा बढी चाहिँ नराख्नु होला, किनकि यसबाट सेल धेरैजसो ड्यामेज हुने भएकोले मौरीहरूले निकालेर बाहिर फाल्ने पनि गर्नुपर्दछ। हामीले अब चाकाहरू सबै यसमा चाहिँ यो घारमा राखिसकेका छौँ भने हामी अब मौरी चाहिँ बिस्तारै बिस्तारै हातले सोरेर मौरी उता हाल्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी नै सेफ्टी लगाएर गर्नुभयो भने हजुरहरूलाई प्रब्लम हुँदैन। जहाँ कि यसमा रानी मौरी देख्न अलि गाह्रो गाह्रो हुन्छ, तैपनि हामीले यसरी चाका राखिसकेपछि यो मौरीहरूलाई यसरी हातले हामीले हालिसकेका छौँ आधाभन्दा बढी उता, जुन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ मौरीहरू उडिरहेको छ। अब यसलाई सबै यो मुढालाई पुरै घौट्याउने, त्यसमा घौट्याउँदाखेरि बिस्तारै एकजनाले समाउने, यसरी ढल्काइसकेपछि यहाँका मौरीहरू सबै यो आधुनिक घारमा सारिसकेको छ भनेदेखि अब यसरी माथिपट्टिको ढक्कनी हामीले लगाइदियौँ। यो लगाइदिँदा इनकेस तपाईँको यो ढक्कनी लगाउन ढिलाइ भयो भने रानी निक्लिन पनि सक्छ, बाहिर निक्लेर मौरी कहिलेकाहीँ अन्यत्र गएर बस्न पनि सक्छ। यसलाई चाँडै यो माथिको ढक्कनी लगाउनु पर्दछ र बाँकी रहेका मौरीहरूलाई यहीँ तल यसरी झारिँदा हुन्छ। अब भित्र प्रवेश गरिसकेको छ मौरी भनेपछि हामीले बाँकी रहेको मौरीलाई यसरी झारेर आधुनिक घारमा सेभ गर्न सकिन्छ। यो हजुरहरूलाई कस्तो लाग्यो? हाम्रो यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आम किसानहरूलाई आवश्यक पर्ने जस्तो भिडियो मैले बनाइरहेको हुन्छु। यसमा बढाइ चढाइ हामीमा हुँदैन र कृषकहरूले कसरी सिक्नुहुन्छ, कसरी सहज तरिकाले सिक्नुहुन्छ भन्ने कुरा मैले ख्याल गरेको छु र आम कृषकहरूलाई पनि यसरी नै गर्नुभयो भनेदेखि आधुनिक घारमा मौरी सार्न सकिन्छ, जुन चाहिँ यो देख्न सक्नु।
सामलीबाट हामी के गर्यौँ?
सामली
छापचोकबाट हामी चाहिँ दमौली हुँदै पोखरा आइयो, पोखरा 22मा आइयो अहिले होइन।
पोखरा
अब हामी कहाँ जाँदैछौँ? पोखरा 26मा जाँदैछौँ। त्यहाँ गएर मौरी पनि हेर्छौँ। दमौली हुँदै पोखरा आउनुभयो। अहिले हामी कहाँ छौँ? पोखरा 22मा छौँ होइन। पोखरा 22मा के के गरियो आज त होइन? एउटा चाहिँ मुडे घारबाट चाहिँ आधुनिक घारमा कसरी मौरी सार्ने भन्ने कुरा हजुरहरूले देख्नुभयो, सिक्नुभयो। अनि त्यसपछि गएर के सिक्नुभयो? रानी मौरी हेर्नुभयो होइन। रानी मौरीको कोष हेर्नुभयो कस्तो हुन्छ भन्ने कुरा, कुमारी रानी कस्तो हुन्छ भन्ने कुरा होइन। अनि घार विभाजन कसरी गर्ने भन्ने कुरा हजुरहरूले हेर्नुभयो। अब मौरीमा हुनुपर्ने चिजै यही हो।
हजुरहरूले यति जान्नुभयो भने मौरी पालन भइहाल्छ।
लडाउँछौ के दादा?
अब के गर्नुहुन्छ, मौरी एक घार लैजानुहुन्छ, खेलाको खेलाइ खेलाको खेलाइ सिकेको सिकै गर्नुहुन्छ हो। सिक्री भनेर दिनदिनै दिनदिनै चलाउने होइन, फेरि हप्ताको एकचोटि के गर्नुपर्ने रहेछ, भित्र हेर्नुपर्ने रहेछ। तपाईँको पानी राख्न मिलेन, असजिलो भयो भने के पनि सजिलो रहेछ भने खरानी अलिकति माटोमा राख्ने हो भने है, माटोमा राख्ने हो भने खरानी राख्ने, माथिपट्टि चाहिँ एउटा झुम्रोमा मोबिल बाँधिदिने है। ल धन्यवाद।
ताली सरको लागि। दिदी आउनु न, आउनु अगाडि। ल दिदीले नाच्नुहुन्छ, नाच्न आउनु भयो दिदी।
ल दिदी नाच्नुहुन्छ।
ल
ल दिदी एउटा जाओस्। दिदी अगाडि नाच्नु त, दिदी नाच्नु न अगाडि।
बनेको घार हो। हामीले विगत वर्षदेखि यसमा उत्पादन गर्दै आएका छौँ।
माटो भन्दा पुरै माटो मात्रै हो।
सबैजना यहाँ देख्न सक्नुहुन्छ। हुन्छ, दिपेन्द्र सरले चिया दिँदै हुनुहुन्छ। हाम्रा सहभागीहरू सबै, हाम्रो एकदम हँसिलो दिदी हाँसिरहने, अर्को एकदम एक्टिभ विष्णुमाया दिदी, हाम्रो मिस, हाम्रो सर।